झोलामा छ, हेर्नुहोस्, ए खाजा झोलामा छ, खाजा झोलामा छ। हामी कसैको केही माग्दैनौँ, हामी आफ्नो घरबाट खाजा पानी लिएर अनि हामी हिँड्ने हो। पानी झोलामा छ, हेर्नुहोस्, ए खाजा झोलामा छ, खाजा झोलामा छ। हामी कसैको केही माग्दैनौँ, हामी आफ्नो घरबाट खाजा पानी लिएर अनि हामी हिँड्ने हो। र 10 वर्ष माओवादीले ब्याङ्क लुट्यो, त्यहाँबाट तपाईँको गएर 17,000 मान्छे मार्यो। मैले 5,000 भन्छ, 5,000 मारी ज्यान मारेर हुन्छ हुँदैन? हो,
प्रचण्डको छोराको चार बिहाको कुरा नआउने, यदि रविले चाहिँ भने विवाह गर्यो अरे सक्ने जवानले गर्न पर्यो नि, महिलाले पनि मान्न पर्यो होइन। प्रचण्डको छोराको किन नाम
प्रचण्डले लिएर आएर मार्न लिएर आएको थिए। आज भाइ यहाँ चितवनको जनता उल्टियो। 24 घन्टामा असो पहिला छातीमा असो यहाँ खाने म हो। अब नेपालमा यी पुराना शोषकीहरूलाई अब मैले त के गर्छु बाबु, मर्ने बेला भयो। अब युवा भाइ बहिनीहरूले यो अस्ति त्यो हाम्रो चोकमा त्यो सोसित कार्की के डाक्टर आएर थिइन्, म रोएँ त्यो बिचरा नानी कलिलो त्यस्तो मान्छे डाक्टर पढेको महिना 1-1.5 लाख खाने मान्छे अहिले जनतालाई अन्याय पऱ्यो भनेर हिँडेर म रुवाएको बुबा नरो भनेर आएर आएको छु पछि मलाई यस्ता यस्ता युवक केटाकेटी बाहिर पठाएर प्रचण्डजीले माओवादीको पालामा खुरखुरिया चोकमा खुट्टा भाँचिया दुईवटा स्वास्नी ल्याउँदा खुरखुरिया चोकमा, हो कि होइन? अहिले प्रचण्डको छोराले दुईवटा स्वास्नी ल्याएर बिचरा मरेर गए। दोस्रो पालि प्रधानमन्त्री हुँदा देशमा वृद्ध भत्ता काटिन्छ भनिएछ, तेरा बाउको सम्पत्ति आएर काट्लास् भनिएछ हामी पनि। तेरो बाउको सम्पत्ति हो। ए खानेपानी झोलामा छ, हेर्नुहोस्, ए खाजा झोलामा छ, खाजा झोलामा छ। हामी कसैको केही माग्दैनौँ, हामी आफ्नो घरबाट खाजा पानी लिएर अनि हामी हिँड्ने हो।
आज धेरै मिडिया आउँछ, म यो देखाउँछु नै भनेर ल्याउनु भएको त होइन नि।
होइन होइन, खान पऱ्यो नि बाबु।
घन्टी ल्याउनु हो, घन्टी ल्याउनु है छैन?
घन्टी छ, घन्टी छ।
घन्टी पनि देखाउनु खोज्नु भएको छ।
यतैपट्टि रहेछ बा, यतैपट्टि।
रवि दाई, रवि दाई, रवि दाई, चितवन जनता के भन्छ? चितवन जनता के भन्छ? चितवन जनता के भन्छ?
यो मेरो जीवनको पाला घन्टी। मेरो जीवनले 80 वर्ष बजाउनु भयो, बाले 86 वर्ष, मैले 73 वर्ष यो घन्टी बजाएको। घन्टी चिन्छ नराम्रो भन्ने, हँसिया हतौडा चाहिँ 25,000 मान्छे मारेर आउने प्रधानमन्त्री हुने, अहिले त्यसलाई केही गर्न नपाउने। एउटा अमेरिका जाँदा अमेरिका नागरिकता बन्यो, उता आएपछि नेपालमा जन्मिया छोरो अहिले बसेर तपाईँको उसलाई कान्न लाग्ने। अब सारा जनताले ती शोषकीहरूलाई, यी भ्रष्टाचारीहरूलाई अब 1.5 वर्षभित्र पाखा लाउनुपर्छ।
सही हो,
युवा जति जम्मा हुनुहोस्, 75 जिल्ला मेरो अनुरोध छ, यो पार्टी ऊ पार्टी नबनाउनु, यो बुढा जति छोडिदिनुहोस्।
सही हो, हो एकदम हो।
यो बुढाहरू कुहिएर भित्र केही पनि छैन, धोत्रो हो, केही छैन।
बा तपाईँ पनि बुढा हो, बुढालाई बुढा भन्नु
है गएछ, होइन मेरो तगडो छ, कुहिया छैन।
बाल पदको लोभ गर्नु भएन नि त।
हो अपराध।
राजनीतिमा बुढा भन्नुभएको उहाँले। राजनीतिमा जुन पार्टी अहिले नयाँ पार्टी छ त्यो पार्टीभित्र नि बुढा मनस्थिति छिरेका युवाहरू छन्।
अब अहिले यहाँ तपाईँको एमाले काङ्ग्रेसले कोशी कर्णाली बेच्यो, तपाईँको आएर 10 वर्ष माओवादीले ब्याङ्क लुट्यो, त्यहाँबाट तपाईँको गएर 17,000 मान्छे मार्यो। मैले 5,000 भन्छ, 5,000 मारी ज्यान मारेर हुन्छ हुँदैन? रविले के मार्यो? कुन ब्याङ्क लुट्यो? कुन ब्याङ्क लुटिया छ रविले आज? कुन मान्छेलाई के दुःख दिएछ? देश विदेश हराएका मान्छेलाई खोजेर पत्ता जिम्मा लगाइदिएछ। दुईटा स्वास्नीहरू तिनवटा पनि हुन्छ, मेरो पनि दुईटा हो। परि आयो अर्को नि ल्याउँछ, पाल्न सक्नु पर्यो नि।
तपाईँको पाल्न सक्नुपर्छ। ऊ अमेरिका जाँदा परिवार आउनु मानेन, उहीँ बस्यो, यहाँ आएपछि चाहियो परिवार, उसले ल्यायो। प्रचण्डजीले माओवादीको पालामा खुरखुरिया चोकमा खुट्टा भाँचियो दुईटा स्वास्नी ल्याउँदा खुरखुरिया चोकमा, हो कि होइन?
छोराले
अहिले प्रचण्डको छोराले दुईटा स्वास्नी ल्यायो, बिचरा मरेर गए होइन?
प्रचण्डको छोराको चार बिहा हो, प्रचण्डको छोराको चार बिहाको कुरा नआउने।
हो,
यदि रविले चाहिँ मतलब विवाह गर्यो अरे सक्ने जवानले गर्न पर्यो नि, महिलाले पनि मान्न पर्यो होइन? प्रचण्डको छोराको किन नाम आउँदैन?
मेरो पनि दोस्रो बिहा हो, अझ परिवार तेस्रो खाना लाउन दिन सक्नु पर्यो नि, खुसी पार्नु पर्यो भनी।
होइन, मेरो एउटै बिहा हो, मैले नपाएर एउटै छँदैछ, तर सक्ने जवानले गर्छ।
यो देशमा सुन्नुहोस्, आज रवि चितवनमा आउने मान्छे होइन, प्रचण्डले लिएर आएर मार्न लिएर आएको थिए। आज भाइ यहाँ चितवनको जनता उल्टियो। 24 घन्टामा असो पहिला छातीमा असो यहाँ खाने म हो, 12 दिनसम्म अगाडि बसेर नेतृत्व गरेको, कति लठिक यो आँखा अहिले पनि मेरो कमजोर भइरहेको छ अशोक यहाँ झानेर भने। अब गृहमन्त्रीलाई म भन्छु, हिजो त्यो लौ विद्युत पीडितहरूलाई असोज यहाँ पानी हानियो, तेरो कठालामा जनता आएर च्यात्ने छ, तँलाई विदेश पठाउने छ। हेर यहाँबाट नेपालबाट निक्लिनु पर्ने छ। 75 जिल्लाका युवा काठमाडौँ गयो भने कहाँ जान्छ हौ? सलहले डाँठ पातै खान्छ सलह आयो भने। यो जनता सलह हो। यो जनता काठमाडौँमा गयो सर्लक्क 75 जिल्ला भनी अनि तिनले अपराध गरेछ, त्यो तिमीहरूको राति दिल्ली गएर बाँच्न पर्ने छ। अब नेपालमा यी पुराना शोषकीहरूलाई अब मैले त के गर्छु बाबु, मर्ने बेला भयो। अब युवा भाइ बहिनीहरूले यो अस्ति त्यो हाम्रो चोकमा त्यो सोसिता कार्की के डाक्टर आएर थिइन्, म रोएँ त्यो बिचरा नानी कलिलो, त्यस्तो मान्छे डाक्टर पढेको, महिना 1-1.5 लाख खाने मान्छे, अहिले जनतालाई अन्याय पऱ्यो भनेर हिँडेर म रुवाएको बुबा नरो भनेर आएर आएको छु पछि। मलाई यस्ता यस्ता युवक केटाकेटी जति बाहिर पठाएर हामी जस्ता बुढालाई तिमीहरूलाई भत्ता 5000 हुन्छ, 4000 6000 भन्ने झुकिआउने भोट हाल्यो तहनस। प्रचण्ड पहिला प्रधानमन्त्री हुँदा देश कस्तो थियो, दोस्रो पालि अहिले तेस्रो पालि प्रधानमन्त्री हुँदा देशमा वृद्ध भत्ता काटिन्छ भनिएछ। तेरा बाउको सम्पत्ति आएर काट्लास् भनिएछ हामी पनि। तेरो बाउको सम्पत्ति हो, राज्यको सम्पत्तिमा चयन गर्ने। अब जनता म एउटा उर्ले त के तपाईँहरू 75 जिल्लाका युवा भाइ बहिनी यो पार्टी ऊ पार्टी नभन्नुहोस्, एमाले काङ्ग्रेस नभनिकन युवा जति एक ठाउँमा जम्मा हुनुहोस् र यी शोषकीलाई गरेर गलत त्यार निका खेद्न पर्छ यिनलाई।
बाको पनि परिवारको सदस्य कोही छोरा बुहारीहरू विदेशतिर छन् कि क्या हो बा?
सबै म एक्लो छु यहाँ, म मरे पनि छैन, फाल्ने मान्छे छैन, भएका छोरा बुहारी अमेरिका छन्।
पिर्न मान्नुहोस्।
एउटा भतिजो चाहिँ भने
अब पार्टी भनेको दुईटा छ हैन, एउटा युवा पार्टी हो। युवा पार्टी यति सबै बाहिर पठाएको छ, तर यहाँ रहेका युवाहरू जति काम गरेर खाने पार्टीहरू, कोहीले दोकान गरेको छ, कोहीले पेसा गरेको छ, कोहीले कोदालो खनेको छ, कोहीले के काम गरेको छ, काम गरेको छ।
अब युवा पार्टी
अब पहिल्यैदेखि राजनीतिमा लागेका यी जम्मै पार्टीहरूमा कस्ता लागे त भन्दाखेरि पढ्न पनि दिइएन। ती बालबच्चैदेखिबाट उनलाई लडाकुमा सिकाइयो र कतिपय व्यक्तिहरूले ओइसिएल बनाए, कतिले चाहिँ तरुण दल बनाए, कोही पार्टीले चाहिँ युथ फोर्स बनायो र उनलाई के सिकाइयो भन्दाखेरि लुट्ने, ठग्ने, ढाँट्ने, खाने, त्यो पार्टी एउटा भयो। र अब काम गरेर खाने पार्टी अर्को छुट्टै छ। तपाईँ हामी जो कि तपाईँ हामीले काम गरेर खानुपर्छ भन्ने मान्यता बोकेका व्यक्तिहरू जो पहिल्यै पनि घन्टी बजेको थियो, अहिले पनि अब बाहिरै ल्याएर घन्टी बजाउन थालिएको छ। यो भोट अहिले घन्टीमा अनिवार्य रूपमा सबै पार्टीमा राम्रा व्यक्ति पनि छन्, नराम्रा व्यक्ति पनि छन्, सम्पूर्ण पार्टीमा। ती पार्टीहरूबाट छनौट भएर हाम्रो रविका पार्टीका सदस्यले मात्रै दिएर पुग्दैन, हाम्रा सबै पार्टीहरूले समग्र भएर काम गरेर खान चाहने व्यक्तित्वहरूले यो घन्टीलाई भोट दिनुभयो भने तपाईँ हामी सबै घन्टी बजाएर आराम रूपले नेपालमा फेरि सुशासन हुनेछ।
तपाईँलाई के लाग्छ बा, अब रविजीले फेरि पनि जितेर गएपछि भ्रष्टाचारीहरूको फाइल खोल्लान्?
अब रविजीले जुन चाहिँ अवगत गराउनु भएको छ त्यो अनुसार उहाँले काम गर्नुभयो भने हामी ढुक्क छौँ।
किन भन्दाखेरि हाम्रो धर्म पनि नाश भइसकेको छ।
सबैले सक्छ यो भनेको सक्छ, एक्लै त सक्दैन, सबै युवाहरू साथ दिनुभयो भने सक्छ।
अब नेपालमा सत्य सनातन धर्म भनेको युगौँ युगदेखि आएको धर्म हो। यो धर्मलाई बिचमा 500 वर्ष अगाडि हिन्दू भने, अनि क्रिस्चियन भने, अनि त्यसपछि आएर मुसलमान भने, यी जम्मै हाँगाबिगा हुने, सबै हाँगाबिगा हुने।
जम्मै बेचेका बेचे हुन्।
सत्य सनातन धर्म भनेको नेपालको पवित्र भूमिमा राम पनि यहीँ जन्मेका हुन् र बुद्ध पनि यहीँ जन्मेका हुन्, सीता पनि यहीँ जन्मेका हुन्, जनक राजा जस्तो पनि यहीँ थिए।
अनि रविलाई कतिले कृष्ण पनि मान्छन् नि, कृष्ण भगवानको रूप पनि भन्छन्।
अब रविलाई अहिले कृष्णको रूपमा मान्नको अर्थ के छ भन्नुहुन्छ भने जो चाहिँ दुखी गरिबहरू, महिलाहरू, धेरै उत्पीडित भएका महिलाहरूलाई उहाँले उद्धार गरिदिनु भएको छ। किन भन्दाखेरि विदेशबाट जति पनि दुःख र कष्ट गरेर धन सम्पत्तिहरू जोड र आदर गरेका व्यक्तिहरूको लुटपाट गरेर बिचैमा खानी गरिएको थियो, त्यसको लागि बेन गर्नुभएको छ र उहाँले सही कुरालाई अगाडि ल्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि भगवान तपाईँ हामी भित्रै छ, प्रकट गराउनु आवश्यक छ। त्यही अनुसारले हामी जानु अति आवश्यक छ।
बा, तपाईँलाई केही भन्न मन लागेको छ? तपाईँ कहाँदेखि आउनुभयो?
म धारचोक क्षेत्र नम्बर 3बाट म 12 बजेदेखि आएको।
कति बजी आउनुभएको? यहाँ आमसभा छ आज भनेर कसले भनेको तपाईँलाई?
यहाँ मैले सुनेको थिएँ कता कता, अनि आज रवि
फेसबुकतिर देख्नुभयो कि कसैले सुनायो कि?
सुनाए, मैले हिँड्दा डुल्दा सुनेको थिएँ। आज रविजीको छ भनेपछि मलाई पनि उत्साह बढ्यो, किनकि म पहिल्यैदेखि इन्डियामा बस्थेँ, इन्डियामा नोकरी गर्थेँ। इन्डियामा नोकरी गर्दाखेरि हामी सुरुमा जाँदाखेरि नेपाल त हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर भन्थ्यो भने अहिले नेपालको नाम लिँदाखेरि हाम्रो इज्जत पनि छैन इन्डियामा, किनकि आजका नेताहरूले यस्तो बनाइदियो कि विदेशमा जो पहिला इज्जत थियो, योभन्दा पहिला त राजाको शासनमा पनि इज्जत थियो, राजा फालेर हामीले देशको विकास गर्छौँ, देशको निर्माण गर्छौँ भने देशलाई एकदम पटङ्ग बनाइदिए। आज एउटा आशाको दियो हामीमा यही छ कि रविजी आउनुभयो, रविजीलाई आउनुको जरुरत पनि थिएन, यिनै भ्रष्टाचारीहरूले गर्दाखेरि रविलाई आउनु पर्यो। रविजी आउनुभयो, रविजीले नै देशको लागि केही गर्नुहुन्छ भन्ने हामी सबैलाई आशा पनि छ। र अब यी पुराना जति पनि नेताहरू छन्, हुन त म पनि वृद्ध भइसकेँ, म पनि पुरानो हुँ, तर
यो जुन मङ्सिरमा चुनाव भयो नि नारायणतिरमा, त्यहाँको अनुपातमा यहाँ मान्छे कम देखिन्छन्, तर यो चौर अलिक सानो जस्तो लाग्यो मलाई।
हजुर
तपाईँलाई के लाग्छ? चौर सानो हो कि मान्छे धेरै भएको?
होइन कम त्यहाँको हजुरलाई कम लागेको, रविजीको हृदय ठुलो छ, हृदय ठुलो भएपछि मान्छे पनि एकैछिनमा हेर्नुहोस् यहाँ अटाउन सक्दैनन्, हजुरले माइक सम्हाल्न पनि गाह्रो हुनेछ, त्यति भिड हुनेछन्।
भरिन्छ यो। एकदम।